हर्क साम्पाङ माग राख्दै गर्छन्। मानिसहरू हर्क साम्पाङको मागलाई ट्रोल बनाएर अहिले जोक बनाइरहेका छन्। साथीहरू, किन ट्रोल बनाउँदैछन् हर्क साम्पाङको मागलाई? हर्क साम्पाङले अहिले के भनेका छन् भने पोस्ट गएर भर्खरै अब यो 2 दिनको बिदा जो शनिबार आइतबार अगाडि बिदा थिएन, अहिले चाहिँ ब्यालेन आइसकेपछि रेगुलर बिदा भइरहेछ नेपालमा शनिबार आइतबार। यसलाई चाहिँ सरकार सामु पुनर्विचार गर्नुपर्छ भनेर हर्क साम्पाङको माग रहेको छ आजको। उनले विशेष गरी 2 दिनको बिदा यो स्वास्थ्य क्षेत्रमा, हस्पिटल क्षेत्रमा यो जनतालाई 2 दिनको बिदा भएको कारणले राम्रोसँग सेवा पाइरहेको छैनन्, 2 दिनको लागि पुनर्विचार गर्नुपर्छ भनेर स्वास्थ्य क्षेत्रमा विशेष गरेर भनेर उनले मेसेज गरेका छन्। अब यो भनाइ बालेन सरकारले सुन्ला वा नसुन्ला, तपाईँहरूको विचारमा के छ साथीहरू? 2 दिनको बिदा ठिक छ वा स्वास्थ्य क्षेत्रमा ठिक छ कि अब स्वास्थ्य क्षेत्रमा पुनर्विचार गर्नुपर्छ भनेका छन् हर्क साम्पाङले। स्वास्थ्य विचारमा पुनर्विचार गर्नुपर्छ कि विद्यालयमा यो पढाइ क्षेत्रमा पुनर्विचार गर्नुपर्छ कि कहाँ कहाँ पुनर्विचार गर्नुपर्छ या पर्दैन वा 2 दिन बिदा ठिक छ वा ठिक छैन, कस्तो छ प्रतिक्रिया दिनुहोला साथीहरू।